आजदेखि हरेक बेलुका 8:15 देखि शिक्षक सेवा लोक सेवाको चाहिँ महत्त्वपूर्ण प्रश्नोत्तर तपाईले गर्दै पढ्न सक्नुहुनेछ। आज हामी समसामयिक 2082 का एकदमै तत्कालीन घटनाहरूको बारेमा राख्न गइरहेका छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला, एकदमै मनपर्ने र प्रभावकारी हुनेछ। तपाईहरू ग्रुपमा पनि जोडिन सक्नुहुनेछ र 8:15 मा चाहिँ हामी लाइभ आउँछौँ, जोडिनु होला। नेपालले कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत LEAF coalition सम्झौता कहिले गरेको छ? यसको सही जवाब भनेको चाहिँ सन् 2026 जनवरी 23 छ हैन। अब यसलाई कसरी सम्झिने भन्दा सम्झिनु पर्यो। सबभन्दा पहिला यो कोइल भनेको कालो छ नि, यो कालो कोइल सम्झिनुहोस् है त। यो कालो चाहिँ यसको नाम चाहिँ छवि हो, यो छवि भन्ने सम्झिनु होला। छवि भनेको यहाँ एउटा छ, त्यही कोइल खेलाउँछ भनेको मतलब के सम्झिने भन्दा हेर्नुहोस् है, त्यो छविले एक त्यही कालो, त्यही छवि भनेको 26, एक भनेको जनवरी, त्यही भनेको चाहिँ 23। हेर्नुहोस् है, यो छवि हो। छविले चाहिँ के गर्छ भन्दा कालो कार्बन, कार्बन भनेको कालो भन्नु है, कालो कार्बन। छवि भनेको 26, एक भनेको चाहिँ 1 जनवरी, त्यही भनेको चाहिँ 23, 23 भनेको त्यही। त्यो छविले के गर्दो रहेछ, एक कालो छ नि कार्बन हो, कार्बनको काम गर्दो रहेछ है। छविले एक त्यही कालो कार्बनको काम गर्छ। सम्झिने, छवि भनेको चाहिँ 26, एक भनेको चाहिँ जनवरी, त्यही भनेको चाहिँ 23 हो। छविले नेपालले कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत LEAF coalition सम्झौता कहिले गर्यो भनेको छ 26 जनवरी 23। कसरी सम्झिने रे? कालो कार्बन, कार्बन भन्दा बित्तिकै तपाईँले चित्र सम्झिनु होला। यसको नाम चाहिँ छवि हो। छवि भनेको 26 2026, एक भनेको चाहिँ छवि एउटा मात्रै छ नि, त्यही भएर 1 जनवरी, त्यसपछि त्यही कालो कार्बन गर्छ, त्यही भएर त्यही भनेको चाहिँ 23, कालो कार्बन भन्दा बित्तिकै एक कार्बन व्यापार रहेछ भनेर सम्झिन सक्नुहुनेछ है। प्रश्न नम्बर हामी 2 मा जान्छौँ। नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भयो? हेर्नुहोस् है, नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भयो? यसको सही जवाब भनेको चाहिँ सन् 2026 जनवरी 25। अब हामीले चाहिँ यो साउदी अरबको चित्र देख्न सक्नुहुनेछ। यो साउदी अरब हो। हेर्नुहोस् है, एउटा यो साउदी अरबमा चाहिँ छवि, त्यो छवि भन्ने मान्छे यही हो है। छवि भन्ने काम गरेको छ छवि। हेर्नुहोस् है, सम्झिने कसरी, साउदी, नेपाल र साउदीमा श्रम गर्दा छवि एक पछि, यो छवि भनेको पच्च, छवि एउटा छवि छ एउटा, ऐ पहिले हामीले एक त्यही भनेर सम्झेका थियौँ, कार्बन त्यही भनेर सम्झ्यौँ, कार्बन त्यही भनेर सम्झ्यौँ, कार्बन व्यापार भनेको 23, 1 23, तर यो छवि पछि भनेर सम्झिनुहोस्। काम गर्दा गर्दै पछि त्यस्तो घाम छ होइन, घाममा चाहिँ पछि है। नेपाल र साउदीमा श्रम, नेपाल र साउदीमा श्रम गर्दा चाहिँ छवि भन्ने यो मान्छे के चाहिँ एक पचो, यो पचो भनेर सम्झिन सक्नुहुन्छ है, छवि 1 25। अर्को हामीले के कुरा जान्न सक्छौँ भन्दा साउदी र साउदी अरब र नेपालसँग सम्झौता गर्ने होइन 13औं राष्ट्र हो यो। साउदी चाहिँ नेपालसँग सम्झौता गर्ने 13औं राष्ट्र हो भने पहिलो भनेको कतार हो। कतारले चाहिँ 2004 मा चाहिँ यो श्रम सम्झौता गरेको थियो है। तपाईँले कसरी सम्झिने भन्दा यो साउदी सम्झिनु भयो। साउदी भनेको चाहिँ साउदी अरबमा श्रम सम्झौता भनेको काम गर्ने भनेको छवि हो। छवि भनेको चाहिँ 26, छविको एक्लै छ कि धेरै छ भन्दा एक्लै छ। जनवरी पचो घाम छ, साउदी अरबमा धेरै घाम छ, पचो भनेर सम्झिने, पछि भनेर सम्झिने, पछि भनेको 25, छवि 1 25। साउदीमा काम गर्दा, साउदीमा श्रम गर्दा छवि 1 25, साउदीमा काम गर्दा छवि 1 25 भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। ओके, अर्को प्रश्न छ, अफ्रिका कप अफ नेसन्स 2026 को विजेता राष्ट्र कुन हो भनेको छ। यो अफ्रिकाको सबैभन्दा ठुलो यो कप हो नि, अफ्रिका कप अफ नेसन्स 2026 विजेता राष्ट्र कुन हो भनेको छ। यसको सही जवाब भनेको चाहिँ सेनेगल। अब यसलाई कसरी सम्झिने भन्दा हेर्नुहोस् है त, यो अफ्रिकाको कप हो। हेर्नुहोस् है, यो CAF छ नि, अफ्रिका कप अफ नेसन भनेको छ नि होइन, अफ्रिका कप अफ नेसन भनेको छ नि। यो कपमा चाहिँ के छ भन्दा गल छ। हेर्नुहोस् त, गलले जित्यो। अफ्रिकाको कप कसले जित्यो? गलले, सेनेगल। कसरी सम्झिने हेर्नुहोस् है त, अफ्रिकाको कपलाई गलले जित्यो। अफ्रिकाको कप छ नि, अफ्रिकाको कप कसले जित्यो भन्दा गल, सेनेगल, गलले जित्यो भनेर सेनेगल भनेर तपाईँले सम्झिन सक्नुहुनेछ है त। ओके छ। अर्को छ संयुक्त राष्ट्र सङ्घीय सुरक्षा, यहाँ अलिकति मिस्टेक भएको रहेछ। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू है, नयाँ अस्थायी राष्ट्रहरू। स्थायी राष्ट्रहरू त तपाईँलाई थाहा छ होला हैन, एबिसी फ्राई, एबिसी चाहिँ फ्राई। तर यो अस्थायी राष्ट्रहरू चाहिँ 2026 सन् 2026 जनवरी 1 देखि चाहिँ सुरु भएको छ यिनीहरूको कार्यकाल। संयुक्त राष्ट्र सङ्घका सुरक्षा परिषद, सुरक्षा है, सुरक्षा मिस्टेक भएको रहेछ। नयाँ अस्थायी सदस्य राष्ट्रहरू चाहिँ तपाईँको Bahrain, Latvia, Colombia, Congo, Liberia छ। यसको सम्झिने सूत्र पनि मैले राखिदिएको छु। यसको कार्यकाल चाहिँ सन् 2026 1 महिना 1 गतेबाट छ। सम्झने सूत्र भनेको चाहिँ बलाको कला भनेर सम्झिनुहोस् है त। बलाको कला, बलाको कला, ब भनेको के हो? बराइन। बला भनेको के हो? लातभिया। बलाको भनेको के हो? कोलम्बिया। क भनेको चाहिँ के हो? कङ्गो। ला भनेको चाहिँ लाइबेरिया है। बलाको कला हेर्नुहोस् है। सुरक्षा संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ स्थायी राष्ट्रहरू चाहिँ बलाको कला है। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ स्थायी राष्ट्रहरू चाहिँ के छ? बलाको कला भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। बलाको कला है। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा नयाँ अस्थायी है, अस्थायी स्थायी राष्ट्र छ एबिसी फ्राई है। स्थायी राष्ट्र चाहिँ एबिसी फ्राई। ए भनेको चाहिँ अमेरिका, बी भनेको बेलायत, सी भनेको चाइना, एफ भनेको चाहिँ फ्रान्स, आर भनेको रसिया। ए यो भनेको चाहिँ स्थायी राष्ट्र हुन्। तर अस्थायी राष्ट्र भनेको चाहिँ यो बलाको कला 26बाट सुरु भएको छ यिनीहरूको कार्यकाल है। ओके, तपाईँले यहाँ 16वटा 12 देखाए पनि यहाँ 16वटा कुकुर देख्न सक्नुहुनेछ हैन। त्यसपछि तपाईँले यहाँ ल स्मार्ट सहरी योजना, स्मार्ट सहरी योजना, स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहाँ भयो भनेको छ? काठमाडौँमा भएको थियो। कहिले भयो भनेर सोध्न नि सक्छ। स्मार्ट सहरी योजना हेर्नुहोस्, स्मार्ट सहरी योजना कपडे काठमाडौँ, यो काठमाडौँको कुकुरहरू हुन् है। काठमाडौँका कुकुरहरू यिनीहरू के हुन्? काठमाडौँका कुकुरहरू हुन् है। स्मार्ट सहरी योजना तथा सम्बन्धी राष्ट्रिय सम्मेलन कहाँ भयो भनेर सोधेको छ। अब तपाईँले सम्झिने भनेको यस्तो आइडिया छ, हेर्नुहोस्, काठमाडौँमा भयो भने काठमाडौँका कुकुर रहेछ। कहिले भयो भन्दा 2082 कार्तिकको 16-17, हेर्नुहोस् है 82। अब स्मार्ट सहरी योजनामा सहरमा चाहिँ कुकुरहरू हुन्छन्। यहाँ तपाईँले यहाँ कुकुर देख्न सक्नुहुनेछ होइन। यहाँ तपाईँले कुकुर देख्न सक्नुहुनेछ होइन। अब तपाईँले यहाँ कुकुर देखिसकेपछि सम्झने सूत्र कस्तो छ भन्दा स्मार्ट सहरी योजनाका 16 वर्षे कुकुरहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 लगभग 16वटा कुकुर सम्झिनु होला। स्मार्ट सहरी योजना, स्मार्ट सहरी बनाउनको लागि कुकुर पनि के हुनु पर्यो? स्मार्ट हुनुपर्छ। स्मार्ट कुकुर किन सम्झेको भन्दा भदौ कार्तिके कुकुर सम्झिन्छ कि सम्झिन हो। स्मार्ट सहरी योजना भनेको कार्तिके कुकुर सम्झिने है। स्मार्ट योजना भनेको चाहिँ के हो? कार्तिके कुकुर हो भन्ने सम्झिने है। स्मार्ट योजनामा चाहिँ कार्तिके कुकुर भन्ने तपाईँले सम्झिनै पर्छ, कुकुर है। अब कार्तिकको कुकुरलाई कसरी सम्झिने भन्दा यहाँ हेर्नु, यो कुकुर स्मार्ट छ नि हो। अब तपाईँले कार्तिक भन्दा बित्तिकै सम्झिने स्मार्ट सहरी, स्मार्ट सहरमा चाहिँ कार्तिक कुकुर, कार्तिकका 16वटा कुकुर, कार्तिकै 16 वर्ष भन्ने सम्झिन सक्नुहुन्छ है त। त्यसपछि अर्को हामी हेर्छौँ एआई सबैभन्दा बढी प्रयोग गर्ने देश कुन हो भनेको छ? अमेरिका हो। यसको त सजिलो सूत्र, अमेरिकामा धेरै डेभलप भएको छ, त्यही भएर सम्झने सूत्र एआई अमेरिकाबाट, एआई चाहिँ अमेरिकाबाट, एआई चाहिँ एआई एआई ए I भनेको के एआई कहाँबाट? अमेरिकाबाट। नेपाल चाहिँ 76औं स्थानमा रहेको छ है। एआई प्रयोग गर्ने चाहिँ नेपालमा विश्वमा चाहिँ 76औं स्थानमा रहेको छ नेपाल। एआई प्रयोग गर्ने चाहिँ 76औं स्थानमा परेको छ है। एआई सबैभन्दा बढी प्रयोग गर्ने देश कुन रहेछ? अमेरिका। एआई भनेर सम्झिन सक्नुहुनेछ है त। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने गैर शेर्पा को हुन् भनेको छ। गैर शेर्पा भनेको शेर्पाको जातभन्दा बढी अर्को जात है। केन्टन कुल, यसको नामै साँच्चीकै केन्टन कुल हुन्। कुल हेर्नुहोस् त, यो सगरमाथा चढिसकेपछि कुल, सगरमाथामा धेरै चढेपछि के भयो? कुल भए, एकदम कुल भए। यिनी मान्छे चाहिँ सगरमाथामा धेरै चढेपछि के भए? कुल भए, मजासँग आनन्द कुल भए है। सगरमाथामा धेरै चढेपछि के भए?
कुल भए, आनन्दको कुल भए भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। सगरमाथामा चढेपछि यिनी के भए? कुल भए। सगरमाथामा धेरै चढेपछि यिनी के भए? कुल। त्यही भएर केन्टन कुल, कुल हेर्नु त सगरमाथा यो हाम्रो हैन नेपालको शान हैन। त्यसपछि यिनी चढे। गैर शेर्पा, शेर्पा भनेको चाहिँ कामी रिता शेर्पा 31औं पटक चढेका छन् हैन, त्यो त तपाईँलाई थाहा छ। तर यिनी गैर शेर्पामा चाहिँ केन्टन कुल, कुल भनेर सगरमाथामा चढेका छन् भन्ने तपाईँले सम्झिन सक्छ। उनी 20औं पटक सगरमाथा चढेका छन्, 20औं पटक चाहिँ सगरमाथा चढेका छन् केन्टन कुल भन्ने तपाईँले सम्झिन सक्नुहुनेछ है त। ओके, अर्को प्रश्न छ, विश्व खुसी दिवस कहिले मनाइन्छ? मार्च 20। अब हेर्नुहोस् त, खुसी ह्याप्पी हुन पर्यो नि त। ह्याप्पी हुने बेलामा चाहिँ तपाईँको के छ भन्दा, ल हेर्नुहोस् है, ह्याप्पी हुने बेलामा के छ भन्दा मार्छ के खुसीले, खुसीले मार्छ, हेर्नु खुसीले मार्छ, विष खाए जस्तो गराउँछ। ह्याप्पी के गर्छ? विष खाए जस्तो बनाउँछ। ह्याप्पी भएपछि तपाईँले हेर्नुहोस् है, खुसीले मार्छ, विष खाए जस्तो हेर्नु, विष, विष, खुसीले विष, खुसी भन्ने एउटा केटी चाहिँ खुसी हुने चाहिँ त्यो मार्छ, विष खुवाएर मार्छ भनेर सम्झिनै सकिन्छ। खुसीले के गर्छ? मार्छ विष खुवाएर। खुसीले के गर्छ? मार्छ विष खुवाएर। खुसीले के गर्दो रहेछ? मार्छ विष खुवाएर। हेर्नुहोस् है, खुसीले कसै के गर्छ भने चाहिँ मार्छ विष खुवाएर भनेर सम्झिन सकिन्छ है। खुसीले के गर्दो रहेछ भन्दा मार्छ विष खुवाएर। खुसीले के गर्छ भन्दा मार्छ विष खुवाएर है। खुसीले के गर्छ? मार्छ विष खुवाएर है। खुसीले के गर्छ भन्दा मार्छ विष खुवाएर भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है। खुसीले के गर्दो रहेछ भन्दा मार्छ विष खुवाएर। खुसीले के गर्छ भन्दा मार्छ विष खुवाएर भनेर तपाईँले सम्झिन सकिन्छ है। के रहेछ भन्दा खुसी विष खुवाएर भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। कसरी सम्झिने भन्दा हामीले थोरै रिभिजन गरौँ। सुरुमा हामीले चाहिँ यो हेरेका छौँ, तपाईँको यो काम गर्ने यो छवि हो, यसको नाम छवि हो होइन। व्यापार कार्बनमा, कालो कार्बनमा काम गर्दैछ। छविले चाहिँ के गर्दैछ भन्दा कार्बन व्यापार तथा वन पैदावारमा चाहिँ सम्झौता गरेको छ। जनवरी त्यही यो छविले चाहिँ त्यही कार्बनसँग काम गर्छ, जनवरी त्यही कार्बनसँग काम गर्छ भनेर पढाएको थिएँ। त्यसपछि साउदी अरब र नेपाल र साउदी अरब श्रम काम गर्दा त पचिन्छ नि होइन, त्यही छवि हो, छवि एक पछि साउदी अरब हो, यो भनेको छवि हो, हेर्नुहोस् है, यो छवि हो, छवि त्यही पछि भनेर सिकाइदिन्छु मैले, छवि त्यही पछि त्यसले काम गरेको छ, त्यो छवि त्यही पछि भनेर सम्झ, पछि भने छवि भनेको 26, छवि एक पछि एक भनेको चाहिँ जनवरी, पछि भनेको चाहिँ 25 भनेर सम्झाइदिएको थिएँ। अर्को यहाँ कुरा जान्न पर्ने कुरा के छ भन्दा साउदी अरब नेपालसँग सम्झौता गर्ने 13औं राष्ट्र हो। सम्झौता गर्ने है, श्रम सम्झौता गर्ने, श्रम छुट्याएको रहेछ, श्रम सम्झौता गर्ने 13औं राष्ट्र हो। पहिलो सुरुमा चाहिँ कतारले गरेको छ। यो अफ्रिका कप चाहिँ गलले जित्यो होइन, अफ्रिका कपलाई चाहिँ कसले जित्यो भन्दा गलले सेनेगल भनेर तपाईँलाई मैले सिकाइदिएको थिएँ। अर्को कुरा चाहिँ सुरक्षा परिषदमा चाहिँ तपाईँको 5वटा राष्ट्रहरू छन् नि, 5वटा राष्ट्रको सूत्र चाहिँ बलाको कला, ब भनेको बराइन, बला भनेको लातभिया, बलाको भनेको कोलम्बिया, कला क भनेको चाहिँ कङ्गो, ल ला भनेको चाहिँ लाइबेरिया भनेर सम्झेका छौँ। यो स्मार्ट बनाउने 16वटा कुकुर, स्मार्ट हो सहरी योजना, स्मार्ट बनाउने चाहिँ सहरी योजना चाहिँ कुकुर हुन्। कतिवटा कुकुर रहेछन् भन्दा कार्तिक भनेको चाहिँ कार्तिकको 16। यो कुकुर किन ल्यायो भन्दा कार्तिकका हुन् नि, कार्तिकको 16 गते भन्ने तपाईँले सम्झिन सक्नुहुनेछ। अर्को चाहिँ एआई प्रयोग गर्ने बढी, एआई प्रयोग गर्ने एआई अमेरिकाबाट भनेर सम्झिने, एआई अमेरिकाबाट भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। यो सगरमाथा आरोहण गर्ने गैर शेर्पा को हुन् भन्दा बढी, सबभन्दा बढी है, बढी सगरमाथा चढ्ने नेपालको शेर्पा चाहिँ तपाईँको कामी रिता शेर्पा हुन्। त्यो 31औं पटक सगरमाथा चढेका छन्, त्यो तपाईँलाई थाहा छ होला। अर्को तपाईँले जान्न पर्ने चाहिँ गैर शेर्पा चाहिँ सगरमाथा चढेपछि कुल भए आनन्द आनन्द, हेर्नुहोस् त, गैर कुल यिनी 20 पटक चढेका छन्, 20औं पटक हेर्नुहोस् कुल भए आनन्द भए, केन्टन कुल, केन्टन कुल भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। अनि यो खुसी दिवस चाहिँ सम्झिन सकिन्छ। खुसी दिवस भनेको चाहिँ खुसीले मार्छिन् मलाई 20 चोटि, हेर्नुहोस् 20 खुवाएर, खुसीले मार्छिन् 20 खुवाएर, खुसीले के गर्छिन् मार्छिन्। 25 को नारा के छ? सेयरिङ, केयरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिन सक्नुहुनेछ है। विश्व खुसी कहिले मनाइन्छ अरे? सेयरिङ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है, केयरिङ।
यसरी तपाईहरुले चाहिँ समसामयिकहरू पढ्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, अन्य भिडियो पनि चाहिन्छ भने कृपया कमेन्ट गरिदिनु होला। Thank you so much.